हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
निमटोलमा आचार्य, अध्यक्ष, मकवानपुर इसाई समाज परिवार।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
लिना घिसिङ, चाइनिज भाषा अनुवादक, प्रोत्साहन चर्च ललितपुर, बाफल। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
आरामै।
हजुर, अहिले के कुरामा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म खास काठमाडौँमा, अहिले मेरो नयाँ बसाइ चाहिँ चितमान्डु भनेर भनिरहेको छु नि मैले।
हजुर।
चितमान्डु भनेको चाहिँ 30% म चितवनमा हुन्छु र अर्को 70% काठमाडौँमा हुन्छु।
हजुर।
त्यसैले म बस्ने यो के अरे जो फ्ल्याट छ ट्रिनिटी टावर, त्यो टावरको छैटौँ तल्लामा अलिकति रेनोभेसन, पुरानो घरलाई अलिकति मर्मत सम्भारको कुराहरू भइरहेछ।
हजुर।
त्यसमा आफैले रङ लगाउने, इधर उधर गर्ने र त्यसपछि त्यो प्रेयरको लागि फोकस पनि भएर त्यसमा हामीले प्रार्थना त्यहाँ जारी गरिराखेका छौँ।
हजुर।
आज बिहान पनि हाम्रो मर्निङ प्रेयरका कुराहरू जारी भइराखेको छ। वर्सिप वर्ड फोकस त्यो कुरामा व्यस्त भइरहेछौँ अहिले।
हजुर।
र यहाँ हुँदाखेरि अब मिडियामा, चर्चमा बोल्ने इधर उधर पनि भइहाल्छ। अहिले चाहिँ बढी मेरो प्यासन चाहिँ त्यो म बस्ने ठाउँलाई नै सरसफाइ तयारी,
भनेपछि आफ्नै काममा अहिले व्यस्त हुनुहुन्छ? हजुर।
त्यो चाहिँ प्रार्थनाको प्रेयर सेन्टर हो। हरेक आइतबारको दिनमा चाहिँ हाम्रो लक्ष्य चाहिँ 10-11 बजेदेखि 1-2 बजेसम्म त्यो प्रेयर हुन्छ, वर्सिप हुन्छ। त्यसको लागि तयारी गर्ने, अलिकति सफाइका कुराहरू, अलिकति रङरोगनका कुराहरू त्यसको लागि हो, मिनिस्ट्रीको लागि भनौँ न।
हजुर।
हाम्रो प्रार्थनामा चाहिँ प्रायः जसो पास्टर अगुवाहरू जो चाहिँ प्रार्थनाका योद्धाहरू हुनुहुन्छ, वर्सिपमा जसलाई चाहिँ परमेश्वरको सल्लाह चाहिएको छ, मलाई डाइरेक्सन चाहिएको छ, एकदमै दिक्क परेका मान्छेहरू, निराश भएकाहरू, सेवासँग व्यक्तिसँग दिक्क भएको गाइडेन्स चाहिएको छ, तिनीहरूलाई अलिकति उत्साह चाहिएका मान्छेहरू हाम्रोमा त्यहाँ आउनुहुन्छ र त्यो ठाउँको लागि चाहिँ अलिकति फिजिकली पनि तयारी बनाइराखेको।
हजुर।
हुन त प्रार्थनाका कुराहरूमा त एकदमै राम्रो भइरहेछ, मानिसहरू उत्साहित भइराख्नु भएको छ, तर फिजिकल्ली चाहिँ अलिकति जीर्णोद्धारलाई एक प्रकारले भग्नावशेष अवस्था त नभनौँ, धेरै वर्षसम्म प्रयोग नभएको बिल्डिङलाई बनाउने काम, मर्मत सम्भार भनौँ न, प्रार्थना सँगसँगै त्यो भइरहेछ।
हजुर। हजुर, अहिले क्रिसमसको सिजन पनि आयो।
अवश्य पनि, अवश्य पनि।
अनि योचोटिको क्रिसमसमा चाहिँ तपाईँले के कसरी मनाउँदै हुनुहुन्छ? धेरै व्यक्तिले चाहिँ क्रिसमसलाई चाहिँ धेरै कुराले यो चाहिँ एउटा फेस्टिभल हो, यो फेस्टिभल होइन बर्थडे हो भनेर भनिरहेको कुराहरू छ। तर तपाईँको विचारमा चाहिँ क्रिसमस चाहिँ के होला?
अब कसरी मनाउने भन्ने कुरामा पहिलो प्रश्नतिर जाउँ न। प्राय मैले हरेक क्रिसमसको समयमा एउटा न एउटा क्रिसमसको गीत कम्पोज गरेर रेकर्ड पनि गरिरहेको थिएँ।
हजुर।
त्यो चाहिँ केही वर्षदेखि चाहिँ कन्टिन्युली गरिराखेको। यसपालि चाहिँ म यता आउनुपर्ने कारणले गर्दाखेरि ठ्याक्कै हुन पाएन।
हजुर
हुन चाहिँ म यहाँ आउँदाखेरि नै एउटा चाहिँ राजेश राई होइन एकराज भाइसँग एउटा क्रिसमस गीत 2 महिना अगाडि अलिकति तयारी भएको थियो, दुई भाइले मिलेर गर्ने भनेको त्यो पनि मिलेन।
हजुर
1 महिना अगाडि हामीले एउटा क्रिसमसको गीत तयारी पारेको थियौँ, उद्धव चिमोरिया र म मिलेर। त्यो पनि उहाँले गर्छु भनेर भन्नुभयो, ठ्याक्कै उहाँले गर्नुभयो भएन मलाई थाहा भएन, मैले चाहिँ ढुक्क परेँ उहाँले गर्नुहुन्छ भनेर, म चाहिँ त्यतातिर जान पाइनँ।
हजुर
त्योभन्दा अगाडि ठ्याक्कै यो प्रेयर मुभमेन्टको लागि एउटा गीत हामीले तयारी पार्दै थियौँ, त्यसमा व्यस्त भएँ र फेरि म यता आउनुपर्ने कारणले गीतमा, क्रिसमसको गीतमा चाहिँ ध्यान दिन पाइनँ। अहिले मैले त्यहाँ हेरेँ भने त्यो गीत चाहिँ मलाई याद छ, नेवारी पनि फ्लेभर मिक्स गरेको थिएँ मैले र मेरो आशा चाहिँ अब आउँदो वर्षमा चाहिँ हुन्छ होला। त्यो एकछिन ब्रेकपछि हामीले हेर्ने हो भने त्यो चाहिँ मैले मेलोडी चाहिँ गुनगुनाउन सक्छु, अहिले चाहिँ झट्टै याद भएको छैन मलाई।
हजुर हुन्छ। सँगसँगै क्रिसमस तपाईँको विचारमा चाहिँ?
ओके, क्रिसमस चाहिँ अब हामीले कसरी मनाइराखेका छौँ? क्रिसमस लाई हामीले यसरी हेरौँ, प्रभु येशू उद्धारकर्ता परमेश्वर जो चाहिँ मानव जातिको निम्ति संसारमा आउनुभएको एउटा खुसियालीको उत्सव हो, सेलिब्रेसन।
हजुर
अब यसलाई सामान्य मानिसहरूले बर्थडेको रूपमा मनाए जस्तै गरी पनि मनाउँछन्, कुनै पनि एकजना व्यक्तिको निम्ति। हुन त बर्थडे चाहिँ बालबच्चाहरूको निम्ति उनीहरूलाई खुसी महसुस गराउनुको निम्ति मनाइन्छ प्रायःजसो।
हजुर
ठुलो मान्छेहरूको निम्ति अलिकति सुकिला मुकिला भिआइपीहरूको निम्ति गर्ने चलन छ, तर जतिको भ्याल्यु चाहिँ बच्चाहरूलाई हुन्छ, बच्चाहरूकोमा त्यति चाहिँ ठुलोलाई हुँदैन।
हजुर
अब त्यो हिसाबमा बर्थडे भनेर भन्न पनि मिल्यो, येशू प्रभु संसारमा आउनुभएको खुसियालीमा मुख्य चाहिँ यो उद्धार, मुक्ति, अँध्यारोमा बस्ने मानिसहरूले ज्योति पाएको कुरा, मृत्युमा हुने मान्छेहरूले जीवन पाएको कुरा, होइन, असत्यमा हुने मान्छेहरूले सत्य पाएको कुरा र अर्थपूर्ण जीवनको एउटा सुरुवात भएको चिज, मुक्तिको एउटा ढोका खोलेको दिन। मैले चाहिँ यो सिम्बलिकली यो सिजनमा चाहिँ यो पहेँलो पनि लगाएँ, किन भन्दाखेरि स्वर्ग खुला भएको छ है, स्वर्ग खुला भएको छ, अँध्यारोमा बस्ने मान्छेहरूको निम्ति एउटा नयाँ आशा आएको छ।
हजुर हजुर
त्यसैले मेरो गीतहरूमा तपाईँले याद गर्नु भने तोरी, हाम्रो, म त चितवनको मान्छे होइन,
हजुर
तोरी फुल्या हुन्छ। अनि मलाई त के लाग्छ भने प्रकृतिले पनि यो सिजनमा तोरी फुल्या हुन्छ नि, प्रकृतिले पनि स्वर्ग खुला भएको छ है, सुन नेपालीहरू, सारा संसार सुन, बुझ, मनमा गुन भन्ने कुरा बोलेको जस्तो लाग्छ।
हजुर
भजन सङ्ग्रह 19 अध्यायले भन्छ नि, सृष्टिले परमेश्वरको महिमाको वर्णन गर्छ भनेको छ नि।
हजुर
Creation also can speak the things of God. त्यसैले हाम्रो देशमा त एकदमै यो मेसेज रेलेभेन्ट लाग्छ।
हजुर हजुर ठ्याक्क तोरी फुल्ने सिजन पनि छ।
पहेँलपुर होइन, मजाले तोरी फुलिराखेको हुन्छ, तोरीले बारीले के भन्दैछ, ए स्वर्ग खुला भएको छ है, heaven has been open to you, heaven has a access, तिमी अब स्वर्ग जान सक्छौ, धर्म कर्म गर्नु पर्दैन, येशू प्रभु परमेश्वरको पुत्रलाई स्वीकार गर्दाखेरि तिम्रो पुण्य हुन्छ भन्ने कुरा क्रिएसनले पनि क्या, मस्टर्ड फिल्डले पनि बोलिरहेछ नि।
हजुर
हामीले सुन्ने मन लिन्छौँ भने होइन, तर सुन्ने मन लिँदैन भने त्यो मस्टर्ड फिल्ड, ए तोरी भएछ, तेल आउने भएछ, मक्ख पऱ्यो, त्यति सिद्धियो।
हजुर
तर क्राइस्ट हेज कम, यो त आशाको कुरा हो नि त होइन। त्यसैले हामीले र सुरुदेखि नै म त्रिएक चर्चसँग आबद्ध छु। हाम्रो चर्चले चाहिँ सुरुदेखि नै गएको 20-21 वर्ष अगाडिदेखि नै, हाम्रो चर्चको सुरुदेखि नै हाम्रो यो चाहिँ केरल सिङ्गिङ भनेर भन्दाखेरि घरमा गर्ने कल्चर भन्दा पनि हाम्रो त चोक चोकमा गएर गर्ने कल्चर हो, चोक चोकमा, ताकि गस्पल शुभ खबर सुनाउने एउटा अवसर पनि हो कि क्रिसमस।
हजुर हजुर
एनी how सुसमाचार सुनाऊ के, एउटा मौका हो नि त, अवसर हो नि होइन।
हजुर हजुर मौका हो।
त्यसैले त्यो अवसरलाई चाहिँ हामीले चोक चोकमा गएर गीतहरू बनाउने अनि गीतहरू सुनाउने, गस्पल सङ्ग्सहरू विशेष क्रिसमससँग रिलेटेड हाम्रो एउटा पर्वको रूपमा पनि सेलिब्रेट गरेका छौँ भन्दाखेरि, अनि प्रचार गरेको भनेर कसैले आरोप पनि लाउन पाएन, यो त सेलिब्रेट गरे हो।
हजुर
अनि त्यो अर्को कुरा हामीले डिसेम्बर 1 तारिकदेखि नै सुरु गर्छौँ हाम्रो त्रिएक चर्चमा चाहिँ है, एक महिनासम्म हरेक शनिबार चोक चोकमा गएर पछि चाहिँ हामीले डिसेम्बरको चाहिँ के भयो भने 1 तारिकदेखि कन्टिन्युली हामी विभिन्न जग्गा जग्गामा विश्वासीहरूको घर अनि नजिकै आसपासमा नेबरहुडलाई पनि बोलाएर त्यसरी एउटा सेलिब्रेट गर्ने गरिरहेको छौँ।
हजुर हजुर
बच्चाहरूको लागि पनि एउटा खुसीको समय, रमाइलो चिज। सकभर हामीले भोज भतेरमा धेरै खर्च नगरौँ भनेर पनि भन्छौँ।
हजुर।
त्यसैले सिम्पल एउटा उत्सव हो, उद्धारकर्ता आउनुभएको धन्यवाद दिने भन्ने हिसाबले मनाउँछौँ।
हजुर सँगसँगै गर्दाखेरि हजुर गायक पनि हुनुहुन्छ, हजुरको तर्फबाट चाहिँ एउटा क्रिसमसको गीत हामीलाई सुनाउनु होला, हाम्रो दर्शक श्रोताले पनि हजुरबाट सुन्नलाई चाहनुहुन्छ।
अवश्य पनि। मेरो झन्डै झन्डै क्रिसमसको गीतहरू मलाई लाग्छ मैले करिब करिब 12वटा एक दर्जन गीतहरू बनाएँ।
हजुर
अब अघि हामीले सन्दर्भ चलायौँ नि, यो सन्दर्भ गर्दै गर्दाखेरि एउटा गीत मलाई लाग्छ मेरो यो गीत चाहिँ तेस्रो गीत होला क्रिसमसको सवालमा।
हजुर हजुर
चोक चोकमा जाँदाखेरि हामीले चोक चोकमा गाउँदाखेरि नै त्यसको लागि भनेर बनेको यो गीत हो। यो चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै भन्ने एउटा गीत यो युट्युबमा पनि छ, डान्स कम्पिटिसनमा गरेको गीत पनि छ, वा एकजना भाइले सायद गीतको कलेक्सनमा, क्रिसमसको गीतको कलेक्सनमा पनि हाले जस्तो लाग्छ, चिसो यो मौसममा।
हजुर हजुर
ओके। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै, क्रिसमसको शुभ खबर सबैलाई बताउँदै, क्रिसमसको शुभकामना सबैलाई बताउँदै, चिसो यो मौसममा नाच्दै र गाउँदै। लालु है पाते फुल है फुल्छ आँगन र पाखाभरि, आकाश नि खुल्छ दिन र रात क्रिसमसको मौसमभरि, सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस यो, रिस र राग हटाई माया जगाउने क्रिसमस यो, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो, क्रिसमसको शुभ खबर सबैलाई छ हाम्रो, चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई बताउँदै। यो चाहिँ मेरो तेस्रो गीत। लालुपाते फुल फुलिरहेको हुन्छ, तोरीबारी हुन्छ होइन, त्यसैले मान्छेलाई बुझ्नलाई पनि लालुपातेले पनि क्रिसमस यो सिजनमा फुल्छ, त्यसलाई क्रिसमस फ्लावर पनि भन्छ, हामीले चाहिँ लालुपाते भन्छौँ।
हजुर हजुर
अनि त्यो लालुपातेले पनि स्वर्ग खुला भएको छ है, क्रिसमस आएको छ है, येशू प्रभु जसले आफ्नो पवित्र रगत बगाउनु भयो उहाँमा मुक्ति छ है भन्ने म्यासेज लालुपातेले पनि दिइरहेछ।
हजुर
त्यसैले it's time of celebration, joy, आशाको एउटा समय हो होइन, खुसी उमङ्गको समय हो, प्रेमलाई बाँडचुँड गर्ने समय पनि हो। र क्रिसमसको समयमा च्यारिटी पनि धेरै हुन्छ। मानिसहरूले प्रभु येशूको नाउँमा भोज भतेर गर्नुभन्दा च्यारिटीमा गरिब दुखीहरूलाई बाँड्नु होइन, विपन्न मान्छेहरूको निम्ति खडा भएर केही चिज डोनेसन गर्ने एउटा चिज राम्रो कुरा हो।
हजुर
त्यसैले कुनै पनि पर्वको एउटा विशेषता चाहिँ के छ भने त्यसले फ्यामिलीलाई ग्यादर गर्छ।
हजुर
कुनै पनि पर्व, चाहे त्यो हिन्दूको होस्, चाहे बुद्धिस्टको होस्, मुस्लिमको होस् वा कुनै पनि समूहको होस्, त्यसैले यो त सोसियल एउटा चिजको रूपमा पनि हामीले लिनुपर्छ। हामी मान्छे हौँ, त्यसैले प्रभु येशूको त आफ्नै एउटा विशेषता भइहाल्यो, तर फेस्टिभलको एउटा विशेषता चाहिँ यो कारणले गर्दाखेरि फ्यामिलीलाई पनि विभिन्न जग्गा जग्गाबाट भेट्ने एउटा राम्रो मौका दियो नि त होइन।
हजुर।
त्यसैले क्रिसमस को विरोध गर्ने मान्छेहरू पनि छन्, तर यसलाई सदुपयोग गरौँ न, दुरुपयोग नगरौँ, सदुपयोग गरौँ भन्ने एउटा कुरा हो।
के सँगसँगै तपाईँले गीत गाउनुभयो, हाम्रो दर्शक श्रोतालाई पनि मन पऱ्यो। तपाईँको निकै चलेको गीत पनि थियो क्रिसमसको समयमा। हुन्छ, सँगसँगै गर्दै जाँदाखेरि चाहिँ हाम्रो यो क्रिस्चियन समुदायमा चाहिँ कुनै पक्ष चाहिँ क्रिसमस मनाउनु पर्छ भनेर पनि हुनुहुन्छ, कुनै पक्ष क्रिसमस मनाउनु हुँदैन भनेर पनि भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
ओके, अब पहिलो कुरा चाहिँ किन मनाउनु हुँदैन भनेर यो आएको विचार त धेरै भएको छैन, 1-2 वर्ष मात्रै भयो।
हजुर
केही समूह छ हाम्रो क्रिस्चियन सर्कलमा जो चाहिँ विवादित समूह हो, त्यही विवादित समूहबाट नै आएको एउटा विचार हो। र त्यो अमेरिकामा पनि हुन त यो विचार यहाँ छ, अमेरिकामा युरोपमा पनि मेरा केही साथीहरू छन् जसले स्ट्रङली उनीहरूले विरोध गर्छ। हिजोको दिनमा म एकजना अमेरिकनसँग भेट भएको थिएँ, नेपालीसँग बिहा गरेको, अनि यो मान्छे एकदमै क्रिसमससँग नफरत गर्ने, रिसाउने, ए यो त भूतको हो, यो चाहिँ शैतानको हो भनेर भन्ने। अब अलिकति बुझ्नुपर्ने कुरा के छ भने मान्छेहरूले अवश्य पनि क्रिसमस पर्व चाहिँ डिसेम्बरको महिनामा प्राय रोममा एउटा सूर्यको पूजासँग जोडिएको कुरा पनि छ।
हजुर
सूर्यको पूजासँग प्रायःजसो चाहिँ त्यो डिसेम्बर 17 देखि 22-23 सम्म चाहिँ त्यो पर्व फेस्टिभल थियो हैन, सूर्य नारायणको पूजा गर्ने। अनि त्यो कारणले गर्दाखेरि जब रोममा 312तिर 12-13तिर त्यहाँको सम्राट नै विश्वासमा आयो, विश्वासमा आइसकेपछि सारा रोम नै ठुलो मासको रूपमा एक प्रकारले धर्म परिवर्तन गर्यो। राजाले मान्यो भनेपछि हामी पनि मान्थ्यौँ नि त, जेन्युनली मान्ने पनि थियो, तर राजाको कारणले गर्दाखेरि भिड नै लाग्यो।
हजुर हजुर
र त्यो सँगसँगै कल्चरल फेस्टिभल, ठुलो पर्व हाम्रो नेपालको दसैँको पर्व 15-15 दिन भए जस्तै त्यहाँ पनि एक प्रकारको छुट्टीको समय थियो नि त। 17, 18, 19, 20, 21, 22, 23 झन्डै झन्डै एक हप्ता पुरैको पर्व मान्थ्यो।
हजुर
अलिकति सूर्यको पूजा गर्ने, सूर्य त रोमको लागि मुख्य देवता हो, प्रमुख देवता थियो, उनीहरूको निम्ति महादेव भने जस्तै नै हो सूर्य भनेको, हैन।
हजुर
त्यसैले अब जब विश्वासमा मानिसहरू आए, मण्डलीमा मान्छेहरू आउन थालेपछि त्यहीँ विवाद के भयो भने एउटा समूहले भने ए पर्व त राम्रो छ नि, खाने पाउने, कामदारहरूले तलब पाउने, राम्रो ट्रिट पाउने। अझ त्यो समयमा कस्तो राम्रो थियो भने नि, त्यो सूर्यनारायणको पूजा भनौँ न नेपालको कन्टेक्समा, त्यो पूजाको समयमा चाहिँ कामदारहरूलाई, नोकरहरूलाई मालिकहरूले खानेकुरा बनाएर राम्रो लुगा दिएर उनीहरूलाई टेबलमा राखेर उनीहरू चाहिँ नोकर जस्तो बनेर सर्भ गर्ने एउटा समय थियो क्या।
हजुर
त्यसैले अधिकांश गरिब मान्छेहरूको लागि त ठुलो चिज हो नि त, साधारण गरिबहरूको लागि त राम्रो चिज थियो नि, त्यो उनीहरूले लुज गर्न चाहेन।
हजुर
तर उनीहरू विश्वासी भएको छ। अब दोमनका कुरा भइरहेछ, के गर्ने, हामीले त पर्व मान्ने कि नमान्ने? मानौँ भने त्यो त सूर्यको देवता हो, अरू देवता हो, बाइबलसँग सम्बन्धित केही पनि लेना देना छैन।
हजुर
नमानौँ भने सामाजिक तपाईँले आर्थिक फाइदा थियो, एउटा भावनात्मक तपाईँले फाइदा थियो, बिदाको समय थियो, परिवारको निम्ति एउटा ग्यादरिङको राम्रो एउटा अवसर थियो नि त, त्यो अवसरबाट वञ्चित हुने भयो।
हजुर हजुर
त्यसैले यो समय तनावपूर्ण अवस्थामा अगाडि बढ्दै गयो। तर 336 एडीमा पहिलो पटक रोममा क्रिसमस सेलिब्रेट गर्ने भनेर पर्वको रूपमा नै मान्न थाल्यो डिसेम्बर 25 तारिक।
हजुर
भनेपछि हुन त त्यो बेलामा एक्ज्याक्टली 25 तारिक गर्न एडी 336मा हो। अब धेरै मान्छेले के बुझ्छ भने त्यो सूर्यनारायणको पूजाको दिन थियो, क्रिसमस भनेको सूर्यसँग सम्बन्धित छ, त्यसैले हामीले यो अन्य जातिहरूको कुनै पनि हालतमा मान्नु हुँदैन भनेर तर्क लिएर आउने मान्छेहरू छन्।
हजुर
त्यो कारणले गर्दाखेरि विवादित समूहले पनि वा अमेरिकामा भएका अरू व्यक्तिहरूले पनि कट्टरपन्थी धारले होइन, यो त हाम्रो क्रिस्चियनको त यहुदीहरूको 3वटा चाड छ, 3वटा चाड मान्नुपर्छ, हामीले त क्रिसमस त मान्नै हुन्न, यो त भूतको हो भनेर भन्ने अवधारणा छ। अब त्यसको एउटा कारण चाहिँ के हो भने म शिक्षकको रूपमा बोल्दाखेरि त्यसको त्यो प्रब्लमको कारण चाहिँ नेपाली मण्डलीमा र संसारभरि नै परिस्थितिवादी सिद्धान्त वा व्यवहारवादी सिद्धान्त भन्ने पहिलो कोरिन्थी 9 अध्यायमा पावलले हेभी ड्युटी एउटा प्रेग्मेटिक प्रिन्सिपल भन्छ वा व्यवहारवादी दार्शनिक प्रकारको कुराकानी हो त्यो।
हजुर
त्यो कुराको शिक्षा नभएको कारणले गर्दाखेरि मण्डलीले धेरै विषयमा विवाद गरिराखेको छ। यदि मान्छेले त्यसलाई पहिलो कोरिन्थी 9 अध्याय जहाँ पावलले म घट्न पनि जान्छु, बढ्न पनि जान्छु, यहुदीसँग यहुदी जस्तै, शास्त्रीसँग शास्त्री जस्तै, अन्य जातिसँग अन्य जाति जस्तै, त्यस्तै प्रकारको कुराकानी गरेको छ नि।
हजुर
त्यो एङ्गलबाट हामीले क्रिसमसलाई हेऱ्यौँ भने मलाई लाग्छ प्रब्लम सल्भ हुन्छ। सुरुको मण्डलीका पिताहरूले, धर्मगुरुहरूले प्रब्लम देखियो, अब देश विश्वासमा आइराखेको छ, पुरानो धर्मले अनुसार तालिका अनुसार नानीदेखिको बानी त्यो डिसेम्बर 17देखि 23सम्म बिदा दिन्छ, छुट्टी मनाउने कल्चर हो नि त, सयौँ वर्षदेखिको कल्चर।
हजुर
अब के गर्ने भन्ने कुरा हुँदै गर्दाखेरि मण्डलीले के गर्यो भने धर्मगुरुहरूले, सायद हामी जस्तै अलिकति लजिकल माइन्डका मान्छेहरूले, अगुवाहरूले भन्यो अब यसो गरौँ, लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने भन्छ नि नेपाली उखानमा, त्यस्तै गरौँ भनेर सायद केही स्कलरहरूले, धर्मगुरुहरूले, चर्चकै धर्मगुरुहरूले त्यो विचार लिएर आइदियो, अब यसो गरौँ, जेसुकै भए पनि यसलाई चाहिँ हामीले एउटा कन्टेक्सुअलाइजेसन गरौँ।
हजुर हजुर
जस्तै येशू प्रभुले भन्नुभयो म संसारको ज्योति हुँ,
हजुर
यूहन्ना 8 अध्यायको 12 पद, म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ, येशू प्रभुले भन्नुभएको छ नि त।
हजुर भन्नुभएको छ।
तर रोमीहरूले अन्जानमा, अज्ञानतामा सूर्य नारायणलाई पूजा गरेका छ।
हजुर
येशूले भन्नुहुन्छ म जीवनको ज्योति हुँ भनेपछि साँचो धार्मिकताको ज्ञान त येशू हुनुहुन्छ नि त, ज्ञानको मुहान उहाँ हुनुहुन्छ।
हजुर
अन्धकारमा, अज्ञानतामा मानिसहरूले सूर्यलाई पूजा गरेका थियो, अब हामीले हाम्रो हृदयमा चम्कने धार्मिकताको ज्योति पाएका छौँ। त्यसैले अब यसलाई प्रतिस्थापन गरौँ। एउटा शब्द याद गरौँ है, प्रतिस्थापन, विस्थापन होइन, प्रतिस्थापन।
प्रतिस्थापन।
त्यही कुरालाई मोडिफाई गरेर अलिकति तलमाथि तोडमोड गरेर प्रतिस्थापित गरिदियो। त्यो शारीरिक तौरले सूर्यनारायणको पूजा थियो, अब उनीहरू परमेश्वरको ज्ञानमा आएको थियो। त्यसैले हृदयको पुरानो नियममा पनि उहाँ धार्मिकताको ज्ञान ज्योति हुनुहुन्छ भनेको छ नि, त्यो कुरा चाहिँ येशूको जीवनमा पुरा भएको कारणले गर्दा चर्चले त्यसरी लियो र त्यसैले उहाँको जन्म उत्सव धार्मिकताको सूर्यलाई, धार्मिकताको घामलाई, जो चाहिँ निष्पक्ष, जो चाहिँ अन्याय होइन, सबैको निम्ति समान, त्यो कुरो म्यासेज दिने हिसाबले पनि मण्डलीले स्वीकार गर्न थाल्यो।
हजुर
त्यसैले अब त्यो विधाको सदुपयोग पनि भयो क्या। तर उनीहरूले राम्रो कुरा के गर्यो भने त्यही समयमा चाहिँ नगरौँ है, 17देखि 23सम्म नगरौँ, बरु हामी 2-4 दिन पछाडि ढालिदिउँ नि त, डिसेम्बर 25 तारिकमा गयो। हो, येशू प्रभुको जन्म डिसेम्बर 25 तारिकमा भएको होइन, इतिहास साक्षी छ, यो ठोकुवा गर्न मिल्दैन।
हजुर
अब होइन त्यसैले नमानौ भन्ने तर्क ल्याउने मान्छेहरूलाई पनि मेरो पनि जन्म थाहा छैन। मेरो बाउलाई सोध्यो भने ए भन्टा फलेको बेलामा, आमालाई सोध्यो भने ए सम सिमसिम पानी परेको थियो, भन्टा परेको थियो, आलु फल्ने बेलामा, आलु त नेपालमा जुम्लामा चैत महिनामा फल्छ, हाम्रो यतातिर मङ्सिर पुसतिर फल्छ, कुन चाहिँ आलु फल्ने समय?
हजुर हजुर
आँप फल्ने बेलामा जन्मिएको थियो भनेर भन्दा मलेसियामा 24 महिना 12 घन्टा के अरे 12 महिना आँप फल्छ त्यहाँ, कहाँ कहाँ छ आँप फल्ने?
12 महिना आँप फल्छ। हजुर
त्यसैले हो यो विवाद गर्न आवश्यक छैन, मिति तलमाथि हुनसक्छ, तर उद्धारकर्ता आउनुभएको त पक्कै हो नि त। त्यसैले यो पक्कै आउनुभएको कुरोलाई मितिको तलमाथि हुनसक्छ। मेरो आफ्नो जन्म त एक्ज्याक्टली मलाई ठ्याक्कै थाहा भएन, होइन?
हजुर
आजभोलि पो ठ्याक्कै हस्पिटलले दिन्छ, म त हस्पिटलमा जन्मे होइन, मेरो पुस्ता त घरैमा जन्मे हो, सालनाल काट्ने घरैमा हो। त्यसैले कहिले जन्म्यो भने भन्टा फलिरहेको थियो बाबु, त जन्म्यो होला भन्टा फलिरहेको थियो, भन्टा त अहिले जहिले पनि फल्छ बाबा। त्यसैले त्यो विषयमा विवाद गर्नु भनेको वाहियात कुराकानी हो। त्यसैले धार्मिकताको सूर्य जो आउनुभएको छ उहाँलाई चिनेर बुझेर सेलिब्रेट गर्ने कुरा राम्रो कुरा छ। र 25 तारिक नै हो भनेर हामीले लिडे ढिपी पनि गर्नु मिल्दैन, तर ठिक छ, युनिभर्सली सबैले मानिदिएको कारणले गर्दाखेरि डिसेम्बर चाहिँ 25 तारिक चाहिँ एउटा क्रिसमस पर्व, अन्तर्राष्ट्रिय रूपमा पर्व भनेर मान्दाखेरि आपत्ति केही पनि छैन। त्यसैले मलाई लाग्छ विवादित समूहले विवाद गर्न आवश्यक छैन। तिमीले तीनवटा पर्व पनि मान्दाखेरि फाइदा छ, ठिक छ, सेलिब्रेसनमा राम्रो छ, त्यसको सन्देश छ, तर त्योभन्दा बढी शक्तिशाली त अहिले संसारले बुझ्ने भाषा त क्रिसमस हो नि त, के हो होइन?
हजुर
त्यसैले क्रिसमसको खुसियालीका कुराहरू चाहिँ बताइराख्नुपर्छ, गीतबाट होला, सङ्गीतबाट होला, नाटक गरेर होला, च्यारिटी सो गरेर होला, जेसुकै गरेर भए पनि हामीले येशू आउनुभएको सम्झनामा यो उहाँलाई धन्यवाद दिने समय हो, लोकनाथ दाईले सायद एकचोटि एउटा गीत बनाउनु, धन्यवादको उपहार देऊ भन्ने गीत क्रिसमसकै सेरोफेरोमा बनाउनु भएको जस्तो लाग्छ मलाई।
हजुर
त्यसैले धन्यवाद दिने, उहाँको कुरालाई सम्झिने, होइन, फ्यामिली ग्यादर गर्ने एउटा राम्रो समय हो। त्यसैले विरोध गर्नेहरूले चाहिँ एउटा कुरा चाहिँ फेरि के बुझ्नुपर्छ, प्रायः झुटा शिक्षाहरूको एउटा डिएनए चाहिँ विद्यमान संस्कृतिहरूलाई जथाभावी त्योहरूले तिनीहरूले आक्रमण गर्छ, विकल्प नदिकन।
हजुर
झुटा शिक्षाहरूको, कुनै पनि झुटा शिक्षाहरूले विद्यमान संस्कृति वा क्रिस्चियन संस्कार जो अभ्यास गरिरहेछ त्यसलाई जथाभावी तपाईँले आक्रमण गर्छ। उनीहरू विद्रोही आत्मामा चलेका हुन्छन्।
हजुर।
त्यसैले मलाई लाग्छ विद्रोही आत्माका मानिसहरूले अहिले क्रिसमसको बारेमा ठुलो विवादित कुरा बनाउन खोजिरहेछ। त्यसैले सिम्पल्ली यसो भनौँ, धार्मिकताको सूर्य येशू। मान्छेले पहिला सूर्यलाई अज्ञानतामा शारीरिक सूर्यलाई पूजा गरिरहेको थियो भने अहिले ज्ञानमा आएर हामीले आत्मिक सूर्य जो येशू हुनुहुन्छ, यूहन्ना 8:12 पद अनुसार त्यो सूर्य धार्मिकताको घाम ज्योतिलाई पछ्याएका छौँ। त्यसैले उहाँलाई सम्झिने एउटा दिन हो।
हुन्छ, सँगसँगै जाँदाखेरि अहिले हामीले सांसारिक रूपमा हेर्छौँ भने, संसारमा हेर्छौँ भने क्रिसमसको बेलामा चाहिँ सेन्टा क्लजको ड्रेसहरू, क्रिसमस क्यापहरू लगाएर चाहिँ क्रिसमस नेपालमा पनि मनाइरहेको छ। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा चाहिँ नेपालको मौलिक कुराहरूलाई चाहिँ अलिक पछाडि लगेको हो कि भन्ने कुराहरू पनि छ।
अब विश्वव्यापीकरण, विश्व बजारीकरणको प्रभाव त संसारभरि छँदैछ, त्यसलाई हामीले नाइ भन्न सक्दैनौँ।
हजुर
मोबाइल तपाईँ हामीले चलाइरहेछौँ होइन, चाहे उसको दिमाग डम नै होला तर उसले स्मार्टफोन चाहिँ प्रयोग गरिरहेको हुन्छ।
हजुर
हामीले स्मार्टफोन चाहिँ प्रयोग गर्छौँ तर दिमाग चाहिँ डम एन्ड डल नै छ।
हजुर।
त्यो टेक्नोलोजी समय परिस्थितिको प्रभाव हो। सान्ता क्लज ड्रेसेसहरू अब त्यो चाहिँ व्यापारीकरण है। आज म आउँदै थिएँ, नन क्रिस्चियन स्टोरहरूमा पनि पुरा क्रिसमस ट्री सजाएको छ, सान्ता क्लज भनेको छ। यी कुरा चाहिँ पछि आएका अवधारणाहरू जोडियो, मिसयुज गर्ने व्यापारीहरूले एउटा त्यो कुरालाई जोडिदियो त अब त्यसलाई व्यापारीले इमोसनले, किनभने हो तपाईँले अमेरिका युरोपमा हेर्नु भने डिसेम्बर महिना भनेको उनीहरूको वर्षभरि 11 महिनामा नहुने बिजनेस डिसेम्बर महिनामा हुन्छ।
इमोसनल्ली जोडेको छ व्यापारीले चाहिँ फेरि डिसेम्बर महिना।
त्यसैले it's a good money making time हो नि त। डिसेम्बर एक महिनाले उनीहरूको पुरै त्यो बिजनेसलाई जितिदिन्छ, 11 महिनालाई जितिदिन्छ भन्छ।
नेपालमा चाहिँ बरु छैन, बाहिरतिर हेऱ्यौँ भने त प्राय यो बिदा हुने सिजन नै डिसेम्बर भयो, त्यो कारणले नै व्यापारहरूमा त एफेक्ट गरेको हुन्छ।
हो। अब त्यो प्रभाव चाहिँ संसारमा भइरहन्छ। त्यसलाई मलाई लाग्छ हामी नेगेटिभ कुराहरूतिर गइराख्नुभन्दा पनि पोजिटिभ कुराहरूमा के छ, त्यो कसरी गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा जाँदाखेरि हुन्छ। अब हामीले त्यो नेगेटिभ सेन्सलाई रोक्न सक्दैनौँ। व्यापारीहरूले व्यापारको सेन्समा, आज म हिजो रेस्टुरेन्टमा कतातिर जान्थ्यो, सबतिर चारैतिर क्रिसमसको डेकोरेसन छ, जबकि उनीहरू कोही बुद्धिस्ट छ, कोही हिन्दू छ, कोही मुस्लिम छ होला, विभिन्न प्रकारको व्यापारी हो नि त उनीहरू।
हजुर
त्यसैले र उनीहरूले पनि एक्नोलेज गरेका चाहिँ हो क्या, it's a Christmas season, it's a Christmas time भनेर भने हो। इन अ सेन्स त्यो पोजिटिभ हो। ए वाउ, यो म्यासेज इन्डाइरेक्टली त प्रचार भइरहेछ नि।
हजुर।
पाउलले भने जस्तै कुनै पनि बहानामा एनी how सुसमाचार सुनाऊ,
क्रिसमसको कारणले नै मानिसहरूले परमेश्वरको नाम त सुनेको छ।
सुन्यो, definitely Christmas time, it's a Christmas time, Christmas गीतहरू भनेर नि।
हजुर। अनि सँगसँगै गर्दाखेरि चाहिँ अनि हामीले यो नेपालको कन्टेक्समा चाहिँ नेपालको मौलिक कुराहरूलाई चाहिँ क्रिसमसमा चाहिँ कसरी जोड्न सक्छौँ होला?
अब नेपालको मौलिक कुरालाई चाहिँ मलाई लाग्छ, मेरो एउटा क्रिसमस गीत सेलरोटी सेलरोटी च्वाइया च्वाइया भन्ने गीत पनि मैले बनाएको थिएँ एउटा क्रिसमसको गीतमा, अहिले ठ्याक्कै भुलेँ। सेलरोटी नेपालको कल्चर हो।
हजुर
मलाई लाग्छ दार्जिलिङ, कालिम्पोङ, सिक्किममा चाहिँ सेलरोटी बनाउने कल्चर छ क्रिसमसको समयमा। I like it, keep it up, मलाई त्यो मनपर्छ, त्यो नेपालको कल्चर हो। त्यसैले एउटा त्यो चिज भयो। त्यसपछि नेपालीहरू प्राय यो च्यारिटीमा दयामाया गर्ने कुरामा जहिले पनि दयालु मान्छेको रूपमा छ होइन।
हजुर
हामीले भोज भतेर आफूले बढी गर्नुभन्दा थोरै मोडिफाई गर्ने चाहिँ, जस्तै गरिब दुखीहरूलाई विपन्न बस्तीहरूमा गएर, सुकुम्बासी टोलमा गएर होला वा बच्चाहरूलाई गएर होला, टोपी स्पोन्सर गर्ने हो कि न्यानो लुगा दिने हो कि, नेपालीकरण गरौँ न। सान्टा क्लज भनेर आफूले महँगो महँगो लगाउनुभन्दा why not गिभिङमा होइन, प्रभुको नाउँमा यो क्रिसमस टाइम भनेर एउटा राम्रो बहाना पनि हुनसक्छ, त्यो गर्नु राम्रो हुनसक्छ। हाम्रो चर्चमा चाहिँ हामीले त्यस्तो बेला बेलामा गरिरहेछौँ, गएर उनीहरूकै सुकुम्बासी टोलमा गएर टोपीहरू दिने, क्रिसमसको भोज पनि सँगै मिलेर एक दिन खाने, किनभने उनीहरूको लागि उनीहरूको बुवा आमा धेरै श्रमिक भएको कारणले गर्दाखेरि त्यो राम्रो खानाको व्यवस्था नहुन पनि सक्छ। त्यसैले अलिक राम्रो कुरा खाने, रमाइलो गर्ने क्रिसमसको गीतहरू त्यस्तो पनि गरिरहेछौँ। र मलाई लाग्छ हामीले भोज भतेरको कुरालाई चाहिँ नेपाली मण्डलीले अलिकति कन्ट्रोल गर्नुपर्छ र स्ट्रिक्टली यो क्यारल सिङ्गिङको समयमा पैसा कलेक्सन गर्ने कुरालाई पनि मण्डली होसियारी भएन भने भोलि पर्सि यो देउसी भैलोमा जम्मा गरेको जस्तै प्रकारको कुरा पनि जान सक्छ र हाम्रो विश्वास र अर्को विश्वासमा फरक केही पनि हुँदैन, दुवै नै बोझ हुनसक्छ। त्यसैले म चाहिँ त्यो ठुलो पैसा प्रेसर दिएर कलेक्सन गर्ने कुरा गर्नु हुँदैन भन्छु है, ठुलो भोज भतेर पनि गर्नु हुँदैन भन्छु म। सिम्पल, ताकि कमजोर दुखीहरूलाई पनि क्रिसमस आउँदाखेरि बोझ भन्ने फिल नहोस् न, यो फर्केर नआओस् भन्ने, क्रिसमस नआइदिए पनि हुन्थ्यो भन्ने फिल तिनीहरूले नगरोस् भन्नुको निम्ति हामी अलिकति बलियो भनेका मान्छेहरूले अलिक सोच्नुपर्छ। खानु छ भने अरू बेलामा पनि त खाए भइहाल्यो नि, होइन? त्यसैले त्यो कुरामा अलिकति होसियारी हुनुपर्छ।
यो क्रिसमस मनाउनको लागि चाहिँ हामीसँग धेरै नै बजेट हुनुपर्छ कि धेरै नै खर्च गर्नुपर्छ कि हामी सरल तरिकाले पनि सँगै मनाउन सक्छौँ सबै मिलेर?
अवश्य पनि क्रिसमस मनाउनलाई अब हामीले केही कुरा मेरो विचारमा केही सल्लाह दिउँ। हामीले प्राय क्रिसमसको समयमा मात्रै क्रिसमसको म्यासेज दिने चलन छ पुलपिटबाट। मेरो व्यक्तिगत विचारमा टिचरको रूपमा बोलौँ अब म अलिकति म्युजिकल पर्सन भन्दा पनि, हरेक पास्टर अगुवाहरूले क्रिसमस डिसेम्बर महिना लाग्न साथ अगमबाणी कसरी सुरु भयो, एक दिन अगमबाणीको बारेमा कुराकानी होला, टिम मिलेर पनि गर्न सक्छ। अर्को हप्तामा यो चिज पूर्व तयारीका कुराहरू कसरी पुरानो भयो, ताकि डिसेम्बर 25 तारिकको समयमा जाँदाखेरि उसले सिरिज प्रकारको टिचिङ पाइराखेका हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ अन्तिम हुनुभन्दा अगाडि फेरि तपाईँकोबाट एउटा तपाईँको गीत आफ्नै सुनाउनु भयो भने हाम्रो दर्शक श्रोतालाई।
मैले पहिलो गीत चाहिँ 30 वर्ष अगाडि बनाएको गीत चाहिँ यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो भन्ने थियो। त्यो चाहिँ अब त्यो बेलामा 30 वर्ष अगाडि म अलिकति जवान थिएँ अनि त्यो कारणले गर्दाखेरि एक दिनको लागि मात्र बनाएँ। पछि मलाई के लाग्यो भने ओहो, एक दिनको लागि मात्रै बनाउनु त ठिक छैन भनेर सायद दोस्रो गीत चाहिँ आयो आयो क्रिसमस नजिक आयो भनेर त्यो गीत बनाएँ, थोरै ऱ्याप स्टाइलको कुरालाई पनि प्रयोग गरेर। र यो चाहिँ त्यस्तै पऱ्यो भने अक्टोबर महिनादेखि गाउन मिल्ने प्रकारको गीत हो।
हजुर
अक्टोबर, नोभेम्बर, डिसेम्बर, अनि क्रिसमस गइसकेपछि त गयो गयो भन्न त मिलेन, आयो आयो नै भन्दाखेरि त्यसैले त्यो सानो टुक्रा सुनाइदिउँ है त।
हजुर
आयो आयो क्रिसमस नजिक आयो, बजौ बाजा दिलै खोलेर, ठोक्क मादल मनै खोलेर, ल्यायो ल्यायो खुसी बहार ल्यायो, आऊ सबै गाउँ मिलेर, आऊ सबै नाचौँ मिलेर, वा दख मे हालेनु, वा दख प्याख हुलेनु। नेवारीमा है त्यो। अब यसमा थोरै ऱ्याप पनि थियो। 2000 वर्ष अघि येशू संसार आएको, मानव सबको उद्धार गर्न येशू आएको। यसमा चाहिँ मैले तीनवटा भाषा प्रयोग गरेका थिएँ।
हजुर
एउटा नेवारी रिपिटेसनमा, वा दख मे हालेनु, वा दख प्याख हुलेनु, आऊ सबै नाचौँ मिलेर गाउँ मिलेर भनेर। किनभने म मेरो सानोदेखिको साथीहरू नेवारी थुप्रै छन्, म फेरि काठमाडौँमै हुर्केको, त्यही भएर भक्तपुरमा पढेको केही समय, त्यसैले त्यो माया छ।
हजुर
अनि त्यसपछि मेरो साथी उद्धव चिमुरियाले, म्युजिकल साथीले चाहिँ आवादी भाषामा सायद त्यो 2 करोड नेपालीहरूले त्यो मेचीदेखि महाकालीसम्मकै बोर्डर लाइनमा, इन्डियाको बोर्डर लाइनमा र पारी पनि बोल्ने मान्छेहरूको भाषामा त्यो अर्को कोरसमा चाहिँ उहाँले त्यो हालिदिनु भएको थियो।
हजुर
झट्टै मलाई याद भयो त्यो गाउनलाई अलिकति उसमा जे होस्, यो चाहिँ आयो आयो क्रिसमस नजिक आयो, त्यसैले आउँदैछ, सेलिब्रेट गर्नुपर्छ। र उहाँको सैतानको टाउको फोर्न येशू आएको पनि मैले शब्द हालिरहेको थिएँ त्यहाँ, अलि रमाइलो। त्यसैले Christmas is time for celebration, उद्धार मुक्ति दातालाई चिन्ने एउटा समय पनि हो, त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ।
हुन्छ, अन्तिममा चाहिँ तपाईँले आफ्नो यो वर्षको क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
म चाहिँ जस्तै यो डिसेम्बर महिनादेखि नै प्राय मेरो सुरु हुन्छ इन ए सेन्स।
हजुर
अनि म यहीँ हुँदाखेरि केही गीतहरू, नयाँ गीतहरू पनि बनिरहेछ। त्यसपछि म अब आउँदो हप्तामा चाहिँ चितवन जान्छु। हाम्रो चितवनमा हाम्रो चर्चको चाहिँ क्यारल सिङ्गिङ सुरु भइसकेको छ चोक चोकमा।
हजुर
त्यसरी म प्रायः जसो चाहिँ म मेरो परिवारको साथमा नै हुन्छु। पहिला पहिला चाहिँ मेरो चाहिँ कस्तो थियो भने क्रिसमसको समयमा झन्डै झन्डै 12-13वटासम्म चर्चबाट निम्तो आउँथ्यो। अनि मलाई चाहिँ एकदमै गाह्रो महसुस भयो कि उता पनि आइदिनु भने उता पनि। सुरु सुरुमा त म गएँ, तर पछि यति निम्तो आउनु थालेपछि मलाई अप्ठ्यारो लाग्यो। सबैले एकछिन भए पनि आइदिनुहोस् भनेको कारणले पछि हामीले सर्टेन उसमा चाहिँ पुगेर भन्यौँ, नो, म जान्न, म बाहिर क्रिसमसको समयमा म बाहिर सकभर जान्न, मेरो फ्यामिलीको साथमा मेरो आफ्नो चर्चको परिवारसँग बिताउँछु भनेर मैले गएको 10 वर्षदेखि चाहिँ आफ्नो फ्यामिलीको साथमा मैले सेलिब्रेट गर्न थालेको छु। न त पहिला पहिला चाहिँ वक्ताको रूपमा यात्रा गर्ने चलन थियो। त्यसैले I will be in Chitwan, Pahilpur Chitwan छ। ए मेरो यो क्रिसमसको ड्रेस पनि, बाई the way यो क्रिसमसको ड्रेस चाहिँ मेरो आफ्नै कम्पनीको चिज पनि हो यो है।
हजुर
यहाँ चाहिँ येशू आउनुभएको भनेर यो ग्रिक भाषामा लेखिया छ, ब्लेस नेपाल भन्ने पनि। त्यसैले इच्छुकहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। कालो कलर पनि मिक्स भएको छ, पहेँलो पनि छ। यो चाहिँ क्रिसमस टाइमको लागि मैले चाहिँ नेपालीकरण गरेँ। अघि तपाईँले नेपालीकरण भन्नुभयो नि, प्रायःले रातो रातो सान्ता क्लाज भनेर लगाउँछ नि, येशू मर्नुभयो भन्ने कुरामा गयो, गुड फ्राइडेलाई सायद त्यो ठिक छ होला होइन, नेपालीकरणमा हो भने।
हजुर हजुर हजुर
हुन त नेपाली कलर चाहिँ रेड कलर चाहिँ सेलिब्रेसनको कलर पनि हो, ठिकै छ। तर मैले चाहिँ पहेँलोलाई प्रयोग गरेँ किनभने नेपाली कल्चरमा एउटा स्वर्ग खुला भएको छ, सुनौलो, एउटा मेरो गीत पनि थियो सुनौलो फुल है फुल्यो भनेर, पोहोर सालको गीत हो त्यो, तोरीबारी फुल्यो भन्ने कुरा स्वर्गको खुला भएछ भने त्यो एउटा म्यासेज पनि हो।
हजुर। के हुन्छ, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ तपाईँले क्रिसमसको शुभकामना के भनेर दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको क्रिसमस बडादिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो साल परमेश्वरको ज्ञान बुद्धिमा अनुग्रहमा बढ्ने अवसर तपाईँलाई जुटेको होस् र यसरी यो च्यानललाई माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, के मन पर्यो के मन परेन अनि सेयर गर्दै यो च्यानललाई माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, हजुरको अमूल्य समय निकालेर हाम्रो यो प्रोग्राममा आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जय Masih.
Thank you. Jay Masih. हालेलुया।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
1 to 1 Cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड केपी त्रिपाठी, गण्डकी प्रदेश इसाई समाज, पोखरा। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड दिल्लीराम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।